के तपाईलाई पनि यो वर्ष नेपालमा अलि बढी नै गर्मी भएको महसुस भइरहेको छ? तराईमा मात्र होइन, काठमाडौँ र पोखरा जस्ता पहाडी सहरमा समेत दिउँसो पंखा बिना बस्नै नसकिने अवस्था किन आयो? के यो केवल अलिकति बढी गर्मी मात्र हो कि यसको पछाडि कुनै ठूलो कारण लुकेको छ? आज हामी यस भिडियोमा एकदमै सजिलो तरिकाले केही वेदर डेटा र साइन्टिफिक फ्याक्टको साथ यो वर्ष किन गर्मी बढ्दैछ भन्ने कुरा बुझ्नेछौँ। नेपालको जल तथा मौसम विज्ञान विभाग DHM ले नेपालको तराई क्षेत्रका धेरै जिल्लाहरूका लागि अरेन्ज अलर्ट जारी गरेको छ। यसको अर्थ के हो त? यसको सिधा अर्थ हो बाहिर अत्याधिक तातो हावा अर्थात् लु चलिरहेको छ र तापमान 38 डिग्री सेल्सियसदेखि 44 डिग्री सेल्सियस पुग्ने खतरा छ, जसले हाम्रो स्वास्थ्यमा गम्भीर असर पुर्याउन सक्छ। अहिलेको अवस्थामा अरेन्ज अलर्ट हुने क्षेत्रहरू कस्ता छन् त? अहिलेको अवस्थामा अरेन्ज अलर्ट क्षेत्रहरू यस्ता छन्: बर्दिया, बाँके, कपिलवस्तु, रूपन्देही, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी जस्ता तराईका जिल्लाहरू, जहाँ अत्याधिक तीव्र गर्मी बढ्दैछ। त्यसैगरी त्योभन्दा अलिकति कम येल्लो अलर्ट क्षेत्रहरू यस्ता छन्: कञ्चनपुर, कैलाली, चितवन, झापा, सुनसरी र मोरङ जस्ता जिल्लाहरू। यो ठाउँहरूमा पनि गर्मी उच्च छ र मानिसहरूलाई सचेत रहन भनिएको छ। के तपाईँलाई थाहा छ नेपालको इतिहासको सबैभन्दा बढी तापक्रम सन् 1995मा धनगढीमा 46.4 डिग्री सेल्सियस रेकर्ड गरिएको थियो र सन् 2024को मे 30मा नेपालगञ्जमा 44.2 डिग्री सेल्सियस पुगेर नयाँ रेकर्ड कायम भएको थियो। यो वर्ष 2026मा जेठको सुरुवातदेखि नै तापमान 41 डिग्री नाघिसकेको छ कुनै ठाउँको। तर नेपालमा यति धेरै गर्मी किन भइरहेको छ? धेरैलाई लाग्न सक्छ गर्मी महिनामा त गर्मी भइहाल्छ नि, तर यसपालिको गर्मी सामान्य होइन। यसको पछाडि मुख्य तीनवटा कारण लुकेका छन्। पहिलो हो एल्निनो र सुपर एल्निनोको इफेक्ट। एल्निनो एउटा यस्तो मौसमी प्रक्रिया हो जुन हुने गर्छ पेसिफिक ओसियनको तातो पानीले। यसले विश्वको हावा र पानीको चक्रलाई नै बिगारिदिन्छ। नासाको Sentinel-6 स्याटेलाइटले हालै पेसिफिक ओसियनमा ठूलो मात्रामा तातो पानी जम्मा भएको देखिन्छ। वैज्ञानिकहरूका अनुसार डिसेम्बर 2026 सम्ममा विश्वमा सुपर एल्निनो आउने सम्भावना 80 देखि 90% छ, जसले गर्दा विश्वमै चरम खडेरी र खाद्यान्न सङ्कट निम्तिन सक्छ। नेपालमा पनि ऐतिहासिक रूपमा 9 मध्ये 8वटा एल्निनो वर्षहरूमा सुक्खा खडेरी परेको रेकर्ड छ। सुपर एल्निनोको असरले गर्दा विश्वभर तापमान औसतभन्दा 2 डिग्री सेल्सियसभन्दा बढीले बढ्ने अवस्था हुन सक्छ। मानव काठमाडौँको गर्मीमा टेम्परेचर 32 डिग्रीसम्म पुग्थ्यो भने यो वर्ष 34 देखि 36 डिग्रीसम्म पनि पुग्न सक्छ। नेपालमा गर्मी बढ्न सक्ने अर्को कारण हो AMOC को सुस्तता। AMOC, जसलाई एटलान्टिक मेरिडायोनल ओभरटर्निङ सर्कुलेसन भनिन्छ, यो एउटा ठूलो ओसियन सर्कुलेसन सिस्टम हो जसले एटलान्टिक ओसियनमा तातो र चिसो पानीलाई सञ्चालन गर्छ। अहिले जलवायु परिवर्तनका कारण हिउँ पग्लेर विभिन्न महासागरमा धेरै फ्रेस वाटर मिसिँदा यो प्रणाली कमजोर हुँदै गएको छ। एटलान्टिक ओसियन नेपालभन्दा धेरै टाढा छ, तर पनि यसको सुस्तताले गर्दा दक्षिण एसियाली मनसुन कमजोर बन्छ र नेपालमा पनि पानी नपर्ने वा परे पनि छोटो समयमा मुसलधारे पानी पर्ने अनि बाढी आउने, पहिरो आउने सम्भावना बढ्छ। त्यसका साथै यसको उल्टो लामो समयसम्म खडेरी पर्ने पनि समस्या आउन सक्छ। नेपालमा गर्मी बढाउने अर्को कारण हो positive Indian Ocean dipole. Indian Ocean पानीको तापक्रम तलमाथि हुने प्रक्रियालाई इन्डियन ओसियन डाइपोल भनिन्छ। यदि यो पोजिटिभ फेजमा गयो भने यसले मनसुनलाई बलियो बनाउन केही मद्दत गर्छ, जसले सुपर एल्निनोको सुक्खा प्रभावलाई केही हदसम्म कम गर्न सक्छ। तर अझै पनि यो वर्ष मनसुन कमजोर र ढिलो आउने सम्भावना छ। अब कुरा गरौँ यो गर्मीले हाम्रो दैनिक जीवन र पूर्वाधारमा कस्तो असर पुर्याउँदैछ त। यो गर्मीले केवल पसिना आउने समस्या मात्र लिएर आउँदैन, यसले हाम्रो समाजलाई नै अस्तव्यस्त बनाउँछ। पहिलो कुरा त नेपालको कतिपय विद्यालय बन्द भइसकेका छन्। गर्मी खप्न नसकेर सुदूरपश्चिमको कञ्चनपुर जिल्लाका भीमदत्त, कृष्णपुर र शुक्लाफाटा जस्ता स्थानीय तहहरूमा विद्यालयहरू अस्थायी रूपमा बन्द गर्नु परेको छ। तराईका धेरै विद्यालयहरूमा पंखा चल्दैनन् र यहाँ बिजुली पनि हुँदैन। त्यसमाथि कक्षा कोठाहरू जस्तापाताले छाइएका हुन्छन्। यहाँभित्रको तापक्रम 40 डिग्रीभन्दा माथि पुग्छ। विद्यार्थीहरू बेहोस हुने, टाउको दुख्ने र निदाउने जस्ता समस्या देखिएका छन्। अब आउँ काठमाडौँतिर। हामी काठमाडौँलाई नेचुरल एसी भन्छौँ, तर काठमाडौँमा पनि गर्मी असह्य रूपमा बढ्दै गएको छ। हालैको एउटा अध्ययन अनुसार काठमाडौँका 46% अनौपचारिक श्रमिक जस्तै ज्यालादारी मजदुर, सडक व्यापारी, कवाडी सङ्कलक उनीहरू चरम गर्मीबाट पीडित छन्।
ललितपुरको साना गाउँमा कवाडी सङ्कलन गर्ने माधव जोगी भन्छन्, गर्मीमा जस्ताको छाप्रोभित्र निसासिने जस्तो हुन्छ, राति सुत्न समेत सकिँदैन। सडकमा काँक्रो र फलफुल बेच्ने 37 वर्षीय शान्तिमाया राई दिउँसोको चर्को घाममा व्यापार बन्द गर्न बाध्य छिन्, जसले उनको आम्दानी घटाएको छ। काठमाडौँ जस्तो सहरमा गर्मी बढाउने एउटा कारण छ अर्बन हिट आइल्यान्ड। काठमाडौँ जस्ता ठुला सहरहरूमा खाली ठाउँ र रुखपातको कमी छ। कङ्क्रिटका घरहरू, पिच सडक र सवारी साधनको भिडका कारण सहरको केन्द्र भागमा वरपरको ग्रामीण क्षेत्रभन्दा धेरै तातो हुन्छ। यसलाई अर्बन हिट आइल्यान्ड प्रभाव भनिन्छ। काठमाडौँ उपत्यकामा पछिल्लो एक दशकमा अधिकतम तापमान निकै बढेको अध्ययनहरूले देखाएको छ। के तपाईँले कहिले सोच्नु भएको छ मानिसले कतिसम्मको गर्मी सहन सक्छ? वैज्ञानिक रूपमा यसलाई बुझ्न हामीले वेट बल्ब टेम्परेचर बुझ्नुपर्छ। हाम्रो शरीरले गर्मी हुँदा पसिना निकाल्छ र त्यो पसिना हावामा इभ्यापोरेट हुन्छ अनि शरीर त्यही अनुसार चिसो हुँदै जान्छ। तर जब वातावरणमा गर्मीसँगै ओस वा ह्युमिडिटी पनि अत्याधिक हुन्छ तब पसिना इभ्यापोरेट हुन पाउँदैन। वैज्ञानिकहरूका अनुसार 35 डिग्रीको वेट बल्ब टेम्परेचर मानव शरीरका लागि सहन सक्ने अन्तिम सीमा हो। जब यो लिमिट पार हुन्छ, स्वस्थ मानिस पनि छायामा बसेर पानी पिउँदा पिउँदै केही घण्टाभित्रै बिरामी हुन सक्छ, किनभने शरीरले आफैलाई चिसो बनाउने क्षमता पूर्ण रूपमा गुमाउँछ। यसले गर्दा हिट स्ट्रोक र डिहाइड्रेसन भई मृगौला वा हार्ट फेल हुन सक्छ। गर्मीले गर्दा नेपालमा वन डढेलो अथवा वाइल्ड फायर पनि बढ्ने देखिन्छ। यो गर्मी र सुक्खा मौसमले गर्दा नेपालका वनजङ्गलहरूमा डढेलो तीव्र गतिमा फैलिरहेको छ। डढेलो लाग्नका लागि तीनवटा कुरा चाहिन्छ। इन्धन, जुन सुकेको पातले काम गर्छ। त्यसपछि चाहिन्छ अक्सिजन र तातो तापमान। नेपालमा झन्डै 99% वन डढेलो मानवीय कारणले लाग्छ, जसमध्ये गोठालाहरूले नयाँ घाँस पलाउने आशामा आगो लगाउने गर्छन्। चुरोटको ठुटा फाल्ने लापरवाहीले 15% आगो लाग्ने गर्छ र अवैध शिकारका लागि वन्यजन्तु लखेट्न 7% आगो लगाइन्छ। यसले गर्दा समग्र काठमाडौँ र नेपालको वायु गुणस्तर एयर क्वालिटी इन्डेक्स 151 भन्दा माथि पुगेर एयर पोल्युसन एकदमै बढ्छ। यसले पनि अझै तापमान बढाउने काम गर्छ। यस्तो गम्भीर सङ्कटका बीच सरकारले आर्थिक वर्ष 2083-84 को बजेट ल्याएको छ, तर बजेटमा जलवायु परिवर्तन र गर्मी अनुकूलका लागि कुनै खास ठोस योजना देखिँदैन। घरायसी विद्युत खपतमा भ्याट यथावत राखिएको छ, जसले गर्दा सर्वसाधारणलाई गर्मीमा कुलर वा पंखा चलाउन अझै महँगो पर्ने देखिन्छ। अब सरकारले वा जनताले के गर्न सक्छन् त? पहिलो भनेको अर्ली वार्निङ सिस्टम दिने। मौसम पूर्वानुमानलाई स्थानीय भाषामा सजिलो तरिकाले मोबाइलमा एसएमएस मार्फत किसान र ज्यालादारी मजदुरसम्म पुर्याउनुपर्छ। अर्को भनेको नेपालमा फ्लेक्सिबल वर्किङ आवर्सहरू तोक्नुपर्छ। तराईमा निर्माण कार्य वा बाहिरी काम गर्ने श्रमिकहरूका लागि मध्याह्न 11 बजेदेखि दिउँसो 3 बजेसम्म अनिवार्य विश्रामको व्यवस्था गर्ने र उक्त वर्किङ आवरलाई बिहान वा बेलुकाको शीतल समयमा मिलाउने। गभर्मेन्टले गर्न सक्ने अर्को एउटा काम भनेको अर्बन कुलिङ हो। सहरमा पार्कहरू बनाउने, रुख रोप्ने र सार्वजनिक ठाउँहरूमा पिउने पानीको व्यवस्था गर्नुपर्छ। नेपालको विद्यालय र घरहरूको छानामा परिवर्तन ल्याउनुपर्छ। सरकारी विद्यालयहरूमा जस्तापाताको छाना हटाउनुपर्छ वा जस्तापाताको छानालाई नै चिसो बनाउने कुनै प्रविधि ल्याउनुपर्छ। लोड सेडिङको समयमा पनि चल्ने सोलर पावर जडित पङ्खाहरू राख्नुपर्छ। क्लाइमेट चेन्ज कुनै टाढाको कुरा होइन, यो हाम्रो घरभित्र र कक्षाकोठासम्म आइसकेको छ। समयमै कदम नचाले यसले हाम्रो स्वास्थ्य, आम्दानी र भविष्यमा गम्भीर असर पुर्याउने निश्चित छ। तपाईँलाई गर्मी कतिको लागेको छ कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ।